नमस्कार। र आज चुङथुङ मेरिबुङ तामसाङ समष्टि GNLF पार्टीको एउटा साङ्गठनिक सभा बसियो। र आज सभा बस्नुको विषय के थियो भनेदेखि हाम्रो शहीद दिवस र आगामी 27 जुलाई हाम्रो गोर्खाहरूको शहीदहरूको नाममा एउटा शहीद दिवस हाम्रो पार्टीले प्रत्येक वर्ष नै मनाउँदै आइरहेको छ है। र यस वर्ष पनि हाम्रो GNLF पार्टीको तर्फबाट हामीले दार्जिलिङमा शहीद दिवस आगामी 27 जुलाईको दिन भव्य रूपमा पालन गर्दैछौँ। र यही विषयमा आज हामी सभा बसेको थियौँ। र यो बारे अझै विस्तृत रूपमा हाम्रो समष्टिको सभापतिज्यूले कुरा राख्नुहुन्छ।
नमस्कार। विशेष आज चुङथुङ मेरिबुङ तामसाङ समष्टिको विशेष आज पञ्चायत चुनाव विषय लिएर यो समीक्षा सभा बसियो र समीक्षा सभामा विशेष गरेर हाम्रो चुङथुङ मेरिबुङ तामसाङ समष्टिमा तिनवटा GP हो र तिनवटा GPमा हाम्रो चुङथुङ मेरिबुङ GPमा GP गठन गर्नु नसके तापनि त्यहाँनिर हाम्रो गठबन्धनले धेरै मात्रामा सिट हासिल गरेका छन् र त्यस्तै तरिकाले तामसाङ पर्मागढी GP हाम्रो गठबन्धनले GP खडा गर्न सक्यो र जित्ने सबै तिनटै GPका क्यान्डिडेटहरूलाई हामी बधाई दिन चाहन्छौँ र जे जति पराजय हुने साथीभाइहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। र विशेष गरेर यो चुनावमा हारजित हुन्छै हुन्छ, कुनै पनि गेम खेल्दा कुनै पनि चुनावमा जितेको मात्रै गेम हुँदैन, हारेको मात्रै हुँदैन र हार र जित हुन्छ। यसमा यही विषय लिएर आज समीक्षा सभा बसियो र विशेष गरेर अघि नै भनिहाल्यो हाम्रो सेक्रेटरीले, हाम्रो सन् 27 जुलाई छ, यो GNLF को कार्यक्रम हो र GNLF पार्टीले ग्रान्ड रूपमा गर्नु नसके तापनि GNLF पार्टीले 27 जुलाई आगामी दिनहरूमा मनाउनेछ र जहाँ पनि सेन्ट्रल कमिटी या ब्रान्च कमिटीले मनाएको हुन्छ त्यसमा हामी चुङथुङ मेरिबुङ लिङ्गे तामसाङ समष्टिले भव्य रूपमा हामी सहमत गर्नेछौँ, जानेछौँ। र आगामी दिनहरूमा जुन हाम्रो सेन्ट्रल कमिटी अध्यक्ष मोहन घिसिङज्यूले जुन खालको निर्देश निर्धारण गर्नुहुन्छ यसलाई हामी शिरउपर गरेर काम गर्ने चुङथुङ मेरिबुङ समष्टिको तर्फबाट उहाँलाई जुन NDA को घटक दलको मिटिङमा जानुभयो उहाँलाई बधाई दिँदै यो छोटो भनाइ नै शेष गर्छु। धन्यवाद। जय गोर्खा।